सहकारीमा जम्मा गरेको रकम फिर्ता पाउनुपर्ने र ठगी गर्नेलाई कारवाही हुनुपर्ने माग राख्दै सहकारी पीडितहरूले शुक्रबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको अगुवाईमा भेला भएका पीडितहरूले प्ले कार्ड सहित सरकारको ध्यान आकर्षण गराएका हुन्।
Extreme Energy Drink.
विगत 45 दिनदेखि आन्दोलनरत उनीहरूले ग्यास छैन, तेल छैन, सहकारीमा राखेको पैसा छैन जस्ता नारा लगाउँदै प्रदर्शन गरेका छन्। सहकारी पीडितको समस्या समाधान गर्न अब बन्ने नयाँ सरकार गम्भीर हुनुपर्ने बताएका छन्। उनीहरूले 100 दिनभित्र बचत फिर्ता गराउने रासोपाको प्रतिबद्धता अब पूरा हुनुपर्नेमा जोड दिएका छन्। यसअघि सरकारसँग भएका सहमतिहरू कार्यान्वयन नभएको भन्दै पीडितहरूले अब नयाँ सम्झौता भन्दा पनि प्रत्यक्ष रूपमा बचतकर्ताको रकम फिर्ता हुनुपर्ने माग राखेका छन्। सहकारी ठगी गर्नेहरूलाई कडा दण्ड दिने कानुन बनाउन र पीडितहरूलाई फुटाउने षड्यन्त्र बन्द गर्न समेत उनीहरूले माग गरेका छन्।